रोल्पाबाट आइराखेको रहेछ मान्छे है। त्यसरी केही हेर्न लायक ठाउँहरू हामीले बनाउनुपर्छ क्या, बुझ्नु भएन? त्यस्तै एउटा हेर्न लायक ठाउँ यहाँ बन्छ, घुम्न लायक ठाउँ बन्छ। यहाँको स्थानीय तपाईँहरू, म त होइन, म तल बस्छु होइन, यहाँ त बस्दिनँ नि म त। यहाँको मुख्य स्थानीय तपाईँहरू, सबैभन्दा ठुलो लाभ तपाईँहरूको होइन भागमा आउँछ भोलिको दिनमा होइन। यहाँनिर घुम्न आउने अनि खाजा खान चाहिँ भानुचोक गएर फेरि आउने हो त मान्छे, होइन होला नि त होइन। त्यसले गर्दा यहाँ घुम्न आउने मान्छे यतैतिर खाजा खाने होला नि त होइन। यो दोकानहरू तपाईँहरूकै हो कि होइन? हो है। त्यसले गर्दाखेरि भोलिको दिनमा यहाँ थुप्रै मान्छेहरू हेर्न आउँछन्। राम्रो बुझौँ ल, यो सुम्निमा पारुहाङको प्रतिमा सुन्नु है राम्रो, को तिनवटा पक्ष हुन्छ। कोही घुम्न मात्रै आउँछ होइन, फोटो खिच्न मात्रै आउँछ, अलि नबोल्नु है, हाम्रो अनुशासन के त श्रमदाताको। घुम्न मात्रै कोही आउँछ, कोही चाहिँ सुम्निमा पारुहाङलाई आस्था पनि भन्छ के, भगवान् देवता पनि भन्छ नि त, ऊ पूजा गर्न पनि आउँछ। अर्को अध्ययन केन्द्र पनि हामी यहाँ बनाउँछौँ, अध्ययन पढ्न पनि आउँछ। तिनवटा उद्देश्यले मान्छे यहाँ थुप्रो मान्छे आउँछन् भोलि, बुझ्नुभयो त? तिनवटा उद्देश्य हुन्छ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्न रुचाउँछु म चाहिँ त्यो। र धेरै मान्छेहरूको आवागमन हुन्छ होइन। र यहाँहरू सबैजनालाई मेरो चाहिँ नि धन्यवाद पनि छ होइन। तपाईँहरूले चाहिँ नि अब हामीलाई सहयोग गर्नुभएको छ होइन, त्यो हिसाबबाट यहाँनिर चाहिँ हामी त्यो तरिकाको बनाउँछौँ। र हिजोदेखि चाहिँ हामीले एउटा राम्रो होइन ऊ पनि मैले गरेको छु र मिडिया मार्फत आफ्नो आमा बाउलाई हुन त अब आधुनिकता भनिन्छ, यस्ता आमा बाउ यो कसको छोरा, टिङटङ कसको छोरा, एनिवेज बहिनीको छोरा, कसको छोरी, टिङटङ, एनिवेज तिमी कसको छोरी होइन, झरनाको है, म्याडम झरनाको। ल, र यस्ता नानीहरू होइन, हामी पनि यस्तै थियौँ नि हिजो होइन र, अहिले यस्तो भइयो, अब फेरि यस्तो भइयो। हामीले हाम्रो नानीहरूले हेला गरोस् कि माया गरोस्? माया गरोस्। तर हामीले सिकाए पो माया गर्छ, हामीले सिकाएनौँ भने माया गर्दैन है। कुरा बुझ्नुभयो नि, माया गर्दैन। एउटा कस्तो नराम्रो लाग्छ फिल्म हो हुन त, त्यो फिल्म भन्छ, फिल्म होइन, फिल्म पनि भन्ने चलन छ, फिल्म। एउटा क्लिप मैले देखेको थिएँ कि कस्तो नराम्रो लाग्छ त्यो सम्झिँदा, त्यो क्लिप देख्दा पनि। अनि त्यहाँ चाहिँ बुढाबुढीलाई चाहिँ भिरमा लगेर बुढाबुढी भएपछि छोराछोरीले फालिदिनु पर्ने चलन रहेछ क्या गाउँमा। सानो क्लिप देखेको थिएँ। अनि उसको आमाले लैजान्छ, मलाई त्यहाँ लैजा भन्छ, छोराले मान्दैन र पनि जा कि जा भन्छ कि। अनि त्यो खालको चलनहरू पनि थिएछ क्या पहिला होइन। हाम्रो आमा बाउले गर्दा हामी यहाँ होला होइन त, कि होइन? हो, हाम्रो आमाले हामीलाई 9 महिना गर्भमा बोक्नुभयो, त्यसपछि कति वर्ष बोक्नुभयो, अझै नानीहरूले बोकिराख्नु भएको छ होला। हाम्रो आमा बाउले गर्दा हो नि त हामी त होइन र। भोलि यो नानीहरूले हामीलाई हेला गर्दैको मनपर्छ तपाईँहरूलाई? पर्छ भने हात उठाउनु है, मलाई त पर्दैन। तर हेला गर्न सक्छ, हामीले सिकाएनौँ भने त हेला गर्न सक्छ नि त। त्यसले गर्दा आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने शिक्षा हो सुम्निमा पारुहाङको प्रतिमा। बुझ्नुभयो नि के चिज हो होइन? यो नानीको नाम त के पो तिम्रो? सायना। सायनाले भोलि झरनालाई हेला गरेको राम्रो लाग्छ? लाग्दैन होइन। आफू जस्तै अरू पनि हो। तपाईँले मलाई यहाँनिर गाली गरेर पठाउनुहुन्छ, हुन त मलाई त के जस्तो लाग्दैन होइन, म त आफूलाई माटो जस्तो लाग्छ, मलाई दुख्दैन पनि, मलाई केही जस्तो पनि लाग्दैन होइन। तर सबै मान्छे म जस्तो त हुँदैन, हुन्छ त हुँदैन। त्यसले गर्दा हामी जस्तो अरूलाई व्यवहार गर्छौँ होइन, उसले पनि आफूलाई व्यवहार गर्दा त्यस्तै हुन्छ होला भन्ने पनि सोच्नुपर्छ। त्यसले गर्दा त्यो चिज चाहिँ हामीले बनाउनको लागि अब नानीहरूलाई पनि हामीले देखाउँदैछौँ होइन। हिजो मैले मेरो आमालाई बोकेर ल्याएँ, अन्त त्यतिले मेरो आमाको गुण मैले तिर्न सक्दिनँ होइन, तर पनि आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने जतिले म चाहिँ आह्वान गर्न चाहन्छु। तल बगरदेखि आमा बाउ होइन, अब मेरो त बाबा त बितिहाल्नुभयो, नत्र उहाँलाई फेरि आज लिएर आउँथेँ। हिजो आमालाई, आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनु, बिसाउँदै बिसाउँदै बोकेर ल्याउनु, एकैचोटि बोकेर ल्याउनुपर्छ एकै सासमा भन्ने छैन होइन। बोकेर ल्याउनु, ल्याउनेले ल्याउनु, नल्याउनेले नल्याउनु, जबरजस्ती छैन, फेरि नियम होइन। तर आफूलाई 9 महिना गर्भमा बोकेर वर्षौँ वर्षसम्म बोकेर होइन हामीलाई यत्रो बनायो, जे छौँ हामी त आफ्नो आमाबाउले गर्दा त छौँ, छैन र? हो कि भन्नु न? हरेक बिरुवाको बिउ हुन्छ कि हुँदैन? हरेक बिरुवाको बिउ भए जस्तो हरेक सन्तानको आमा बाउ हुन्छ। त्यो आमा बाउलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने चलन पनि हिजोदेखि चलेको छ। म सबैलाई त्यो भन्न चाहन्छु होइन। अब कसरी ल्याउनुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले ल्याउनु, र त्यो चलन पनि यहाँ चल्छ। यो कल्चरले चाहिँ के देखाउँछ त भन्दाखेरि यस्तो नानीहरूले पनि होइन सिक्छ क्या भोलि, होइन? सिक्छ कि सिक्दैन? सिक्छ। आधुनिकताको नाममा सबै मान्छे बिग्रिसक्यौँ हामी। आधुनिकता भन्छौँ, के हो के हो होइन, मान्छे पनि मान्छे जस्तो छैन, कुटाकुट्रा कटाकाट गरिरहेछौँ। त्यसो पनि नहोस्, म सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूलाई खासमा सम्मान गर्नलाई आज बोलाएको हो होइन। र अब देशमा भइराखेको विषम परिस्थिति होइन, देशमा भइराखेको आगजनी कुटाकुट यो सबै कुराको अन्त्य होस् भन्ने चाहना कामना म राख्दछु। र अहिले हालै पनि थुप्रैले ज्यान गुमाइराख्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु है। अल्छी लाग्यो? छैन, अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लागिसक्यो, तर मलाई चाहिँ कहिले अल्छी नलाग्ने मान्छे है। सुन्नु है, यहाँ जीवनमा थुप्रै कुराहरू हुन्छ अल्छी लाग्दोहरू होइन, मलाई चाहिँ अलि अल्छी लाग्दैन क्या। र त्यो छ। र भोलि चाहिँ हाम्रो अब एकछिन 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 नबोल्नु न, चिर शान्तिको कामना गर्दै दुःख व्यक्त गर्दै भोलिको श्रमदान चाहिँ हामी स्थगित गर्नेछौँ। भोलि श्रमदान हुँदैन होइन, मिडिया मार्फत पनि कोही पनि नआउनु होला। भोलि हामी भोलिको श्रमदान चाहिँ, भोलिको श्रमबारको श्रमदान चाहिँ यो देशमा भइराखेको विषम परिस्थितिलाई ध्यानमा राखेर त्यसप्रति दुःख व्यक्त गर्दै हामी भोलिको श्रमदान चाहिँ गर्ने छैनौँ। कोही यसो आएर फोटोहरू खिच्न चाहिँ त्यो that's okay. तर भोलि हामी यहाँ केही बनाउने कामहरू गर्ने छैनौँ, हामी सबैजनाले दुःख व्यक्त गर्नेछौँ, यो चिज छ। र मैले अहिले चाहिँ तपाईँहरूलाई खदा लगाइदिनु है।
सिनियर हुनुहुन्छ, अलिक सिनियरहरू आउनुहोस् त, हजुर आउनु न यता, हजुर आउनु, हजुर
सम्मान कार्यक्रम यो चिन्डे डाडामा तपाईँहरूले हेरिरहनु भएको छ।
घरै लगाउनु
श्रम संस्कृति सम्मान भएको छ मूल
सम्मान गरौँ सधैँ।
स्थानीयवासी।
ल
कसको मोबाइल यहाँ खोइ होइन हो, ल आउनुहोस् त तपाईँ सबैजना
फोटो तपाईँहरू अलिकति वर आउनु ल, मेरो अलिकति वर वर आउनु न, म यता यो जुत्ता नखिचोस् भनेर आउनुहोस्, यता आउनुहोस्।
ल आउनुहोस्, ल आउनुहोस् हजुर, यहाँ लाइनमा आउनु ल, सबैजना आउनु न, आउनु तपाईँ आउनु न,
ल तिमीले ल मेरो
आउनु लाइनमा आउनुहोस्। हरेक कुरोमा अघि बढ्नुपर्छ क्या, हरेक कुरोमा।
सबैजनालाई
यो सम्मान त ठुलो सम्मान हो नि तपाईँहरूलाई होइन।
आउनुहोस्, सबैजनालाई धन्यवाद छ सम्मान। ल
म त पछाडि भन्नुभयो होला।
आउनु न तपाईँहरू, आउनु न यता तपाईँहरू।
आउनुहोस् सबैजना,
आउनु न, आउनु आउनु, सबैजना आउनु त, सबैजना आउनु, सबैजना आउनु।
आउनु ल, खदा लगा
तपाईँ आउनु त, लाइन बाई लाइन बस्नु, एक लाइनमा आउनु न।
यसो गर्दा हुन्छ, यो उठाइदिउँ। तपाईँहरू आफ्नो उयो लगाउनु त, यता आउनु।
सबैजनालाई सन्चै हुनुहुन्छ?
जानुभयो नि, चप्पल लाउनु त, म ल्याइदिन्छु, चप्पल लाउनु।
यो उठाइदिन्छु ल, अप्ठ्यारो तपाईँलाई जानु, यो उठाइदिन्छु, अप्ठ्यारो भयो क्या अलिकति।
ल यता आउनु।
ल बहिनी, अलिकति बहिनी, अलिकति ल, अलिकति ल, चप्पल लगाएर आउनु, चप्पल आउनु।
ए ल लगाइदिनु।